सब्सक्राइब गर्नुहोस् ओम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्।
जय श्री हरि, ओम नमः शिवाय। ओम टिभी नेपाल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक एवं श्रोता महानुभावहरूलाई म टीका पौडेल हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले तपाईहरुका समक्षमा एकदमै नयाँ ज्ञान लिएर उपस्थित भइसकेको छु। तपाईहरुकै प्रश्नका आधारमा ज्ञान बाँडे पुण्य मिल्छ। आउनुहोस् केही नयाँ कुरा सिकौँ। भिडियो लामो भयो भनेर भन्दै नभन्नुहोला, किनकि कालो धागोले तपाईको भाग्य बदल्न सक्दछ, तर भाग्य बदलिनका लागि पहिला तपाईको कर्म एकदम सही हुनुपर्ने हुन्छ। कर्म तपाईले गर्नुपर्ने हुन्छ। कर्म गर्नका लागि तपाईको शरीर सही हुनुपर्ने हुन्छ, दिमागले काम गर्नुपर्ने हुन्छ। बाह्य नकारात्मक ऊर्जा, बाह्य नकारात्मक शक्तिहरूले हामीलाई आक्रमण गरेको हुँदैन। आज बाह्य नकारात्मक शक्ति, बाह्य नकारात्मक ऊर्जाहरूबाट हामी कसरी बच्न सक्दछौँ? कालो धागोको प्रयोगले तपाईको भाग्य बदलिन सक्दछ। त्यो विषय तपाईहरूका समक्षमा मैले लिएर आएको छु। बाह्य नकारात्मक ऊर्जाले हामीलाई आक्रमण गरेन, बाह्य नकारात्मक शक्तिहरूले हामीलाई आक्रमण गरेन भने हाम्रो दिमागले पनि काम गर्छ, सही दिशामा हाम्रो सही बुद्धि लाग्छ, सही ठाउँमा, अनि हामीले प्रगति गर्न सक्छौँ, अनि मात्रै हाम्रो भाग्य बदलिन्छ। कसैले कसैमाथि नराम्रो दृष्टिले कुनै कुनै शक्ति प्रयोग कहीँ कहीँ गरेको पाइन्छ। त्यसका लागि यो कालो धागोको प्रयोग तपाईहरूले गर्न सक्नुहुन्छ। शनिको दोष पनि शान्ति हुन्छ भनेर भनेको पाइन्छ कतै कतै। यो बान्नाले कसैले खुट्टामा बाँधेको तपाईहरूले देख्नु भएको होला कालो धागो। साना साना नानी बाबु आदिका हातमा, खुट्टामा र कमर हुँदी पनि यो कालो धागो बाँधिदिएको तपाईले कहीँ न कहीँ देख्नु भएको होला। त्यो किन बाँधिन्छ र यो बाँध्ने विधि के रहेको छ? तपाई कुनै तान्त्रिक कहाँमा जानुपर्ने छैन, तपाई कुनै धामी कहाँ जानुपर्ने छैन, तपाई आफैले यसलाई जगाउन सक्नुहुनेछ। र त्यो विधि के रहेको छ, यो धेरै मूल्य पनि पर्दैन, पूजा पसलमा तपाईहरूले किन्न पाउनुहुन्छ कालो धागो। त्यसलाई हामीले कसरी प्रयोग गर्न सक्दछौँ त्यो विधि पनि तपाईहरूलाई म बताउँछु। भिडियो सुरुदेखि अन्तिमसम्म अवश्य हेर्नुहोला, लाइक अवश्य पनि गरिदिनु होला र कमेन्ट अवश्य पनि गरिदिनु होला। म त्यो भन्न चाहन्छु। भिडियो कस्तो लाग्यो, राम्रो भए राम्रो, नराम्रो भए नराम्रो, स्वेच्छाले तपाईहरूले कमेन्ट गर्न सक्नुहुन्छ। सेयर अवश्य पनि गरिदिनु होला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब लेखिएको रातो बटनमा थिच्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। म हजुरहरूलाई यो अनुरोध गर्न चाहन्छु। भिडियो एक सेयर अवश्य पनि गर्नुहोला, ज्ञान बाँडे पुण्य मिल्छ। त्यसैले कालो धागोको प्रयोग हामीले बाह्य नजरबाट बच्नका लागि गर्न सक्दछौँ। साना साना नानी बाबु आदिका निधारमा टीका माताजीहरूले किन लगाइदिनुहुन्छ त भन्दा बाह्य शक्तिले छिटो आक्रमण गर्न नसकोस्। बाह्य शक्तिले, कुनै भूत प्रेत पिशाच आदिको शक्तिले हाम्रो शरीरमा कुनै पनि नकारात्मकता नल्याओस् भनेर चाहिँ त्यो कालो चिजको हामीले प्रयोग गर्ने गर्दछौँ। तपाईको पति पत्नी बिचमा झगडा भइरहन्छ भने, रायहरू मिल्दैन भने पनि तपाईले यो धागोलाई प्रयोग गर्न सक्नुहुन्छ। आफू सुत्ने खाटका चार सुरमा तपाईले राख्न सक्नुहुन्छ, पलङका चार सुरमा तपाईले राख्न सक्नुहुन्छ चुडाएर, तपाईहरुको सम्बन्ध राम्रो बन्न सक्छ। किनकि तपाईहरुको सम्बन्ध बिगार्नका लागि बाह्य व्यक्तिले तपाईहरुमाथि कुदृष्टिले हेरिरहेको हुन सक्दछ र कुमन्त्रहरू तपाईहरुमाथि प्रयोग गरिरहेको हुन सक्दछ। त्यस्तो छ भने यसले काम गर्छ। कुनै पनि कालो टीका भयो, काला धागाहरू भए, अब तिनीहरूलाई हामीले मन्त्रले सिद्ध गरेर प्रयोग गर्यौँ भने मात्रै काम दिन्छ, नत्र काम दिँदैन। हुन त कालो धागोले बाह्य नकारात्मक ऊर्जाहरूलाई शोषित गर्दछ। कालो कुनै पनि कपडा भयो, कालो रङले भनेर विज्ञानले पनि यो चाहिँ प्रुभ गरिसकेको कुरा पनि छ एक प्रकारले। तर पनि हाम्रो वैदिक सनातन धर्मअनुसार कुनै पनि वस्तुको प्रयोगका लागि त्यसलाई प्राण प्रतिष्ठा गरेर हामीले जगाएर लगायौँ भने त्यसले पूर्ण हामीलाई काम गर्छ भन्ने शास्त्रीय आदि मान्यता रहेको छ। त्यसैले हामीले कुनै पनि हाम्रो प्रयोगका लागि कुनै पनि चिज प्रयोग गर्दाखेरि त्यसलाई जगाउनु पर्दछ। घरमा हामीले कुनै पनि मूर्ति ल्याएर पूजन गर्नु पर्यो भने पनि पहिला प्राण प्रतिष्ठा गर्नुपर्दछ, अनि मात्रै हामीले गरेका कामहरूमा सफलता हामीले प्राप्त गर्न सक्छौँ। बाह्य नकारात्मक ऊर्जाबाट बच्नका लागि, बाह्य नकारात्मक शक्तिहरूबाट हामी बच्नका लागि कालो धागो तपाईले अपनाउन सक्नुहुन्छ। यसले हानि होइन, तपाईलाई फाइदा गर्छ। तपाईलाई कसैले नराम्रो दृष्टिले हेरिरहेका छन् भने त्यो कालो धागोले ती हेर्नेवालाको दृष्टि नै नाश गर्न सक्छ। त्यति ऊर्जावान हुन्छ। त्यसलाई हामीले सही प्रयोग गर्न सक्यौँ भने शनिका दोषहरू तपाईमा छन् भने नाश हुन सक्दछ। तर राशि अनुसार कुन कुन राशिले चाहिँ अलिकति विचार पुर्याएर मात्रै कालो धागो बाँध्नु पर्दछ, त्यो पनि म तपाईहरूलाई अर्को भिडियोमा लिएर आउनेछु। यसले कालो धागो बाँधेको तपाईँले, कसैले पनि तपाईँले कालो धागो बाँधेको देख्नुभयो, उसलाई त राम्रो सुहाइरहेको छ, म पनि बाँध्छु भनेर जो पायो त्यहीले फेरि कालो धागो जस्तो सुकै अवस्थामा जसरी पनि हामीले बाँध्न हुन्छ भनेर फेरि तपाईहरूले त्यो गलत प्रयोग पनि नगर्नुहोला। त्यसले तपाईहरूलाई हानि पनि गर्न सक्दछ। कसै कसैलाई कालो होइन, रातो धागो, सेतो धागो आदिले पनि काम गर्न सक्छ राशि अनुसार। तपाईको राशि स्वामी शनि हो, तपाईलाई शनि दोषले सताइरहेको छ भने तपाईले कालो धागोको प्रयोग गर्न सक्नुहुन्छ, तपाईको जिन्दगी बदलिन पनि सक्छ। कुनै पनि बाह्य नकारात्मक शक्तिहरूले तपाईलाई आक्रमण गरिरहेको छ, तपाईलाई खराब दृष्टिले कसैले हेरिरहेका छन् भने तपाईले यो प्रयोग गर्न सक्नुहुन्छ। काला जादु आदिको दुष्प्रभावबाट तपाई बच्न सक्नुहुन्छ। कालो धागो कसैले खुट्टामा बाँधेको तपाईले देख्नुभएको होला, कसैले हातमा बाँधेको देख्नुभएको होला र कसैले घाँटीमा पनि बाँधेको, कम्मरमा बाँधेको हामीले देख्छौँ। यसबाट शनिको दोष शान्ति हुन्छ भनिएको छ। र अब यसलाई हामीले किन र कसरी प्रयोग गर्ने त, किन प्रयोग गर्ने त तपाईहरूलाई मैले बताइहालेँ। बाह्य नकारात्मक दोषहरूबाट हामी बच्न सक्दछौँ। राति सपनामा तर्सिने बानी छ, ऐठन हुने बानी छ, होइन? तपाईलाई कसैले सताएको जस्तो तपाईलाई लाग्छ भने तपाईले यो धागोलाई प्रयोग गर्न सक्नुहुन्छ। अब त्यो हामीले कुन कुन बारमा कसरी प्रयोग गर्न सक्दछौँ त भन्दा तपाईले कालो धागो भनेको काल भैरवको प्रतीक पनि मानिन्छ र शनिको पनि प्रतीक मानिन्छ कालो धागो भनेको। तपाईहरुले सही प्रयोग गर्नुहोला। मैले पनि प्रयोग गरेको छु, बाँधेको छु कालो धागो, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर छ। र कालो धागो, यस्ता खालका कालो धागोहरू पूजा पसलमा जहीँ पनि पाइन्छ, तपाईहरुले ल्याएर त्यसलाई प्रयोग गर्नुहोला। यसलाई तपाईहरुले शनिबारको दिन, आइतबारको दिन कुनै पनि भैरव मन्दिर तपाई कहाँ नजिकमा छ भने अथवा शनिको मन्दिर तपाई कहाँ छ भने, नजिक कहीँ शनिको मन्दिर तपाईको छन् भने त्यहाँ तपाईले कालो धागो किनेर लिएर जानुहोस्, अथवा भैरवको मन्दिरमा, शनिदेवको मन्दिरका छेउछाउका पूजा पसलमा जहीँ पनि कालो धागो प्राय प्राय पाइन्छ, लिएर जानुहोला। र लिएर गएर त्यहाँनिर तपाईले काल भैरवको पाउमा तपाईले छाउनुहोला अथवा शनिदेवको पाउमा तपाईले छाउनुहोला। त्यहाँ लगेर पूजन पनि तपाईले गर्न सक्नुहुन्छ। यो कालो धागो राखेर शनिदेवको पूजन गर्नुहोला, काल भैरवको पूजन गर्नुहोला र साथमा यो कालो धागो पनि छेउमा राखिदिनु होला। र केही तपाईले यसलाई चुटाएर चढाउन पनि सक्नुहुन्छ त्यहाँ, अनि त्यसलाई तपाईले प्रयोग पनि गर्न सक्नुहुन्छ। र त्यो डल्लै सबैलाई घरमा ल्याएर आफ्ना घर परिवारका लागि पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। शनिबार र आइतबारको दिन तपाईले त्यो गर्न सक्नुहुन्छ। लगेर शनिको मन्दिर र कालभैरवको मन्दिरमा लगेर त्यहाँ राख्नुहोस्, पूजा गर्नुहोस्, चढाउनुहोस्। अनि त्यसलाई सिद्ध गर्नका लागि तपाईले 108 पटक ओम काल भैरवाय नमः अथवा ओम सम शनैश्चराय नमः त्यो मन्त्रलाई 108 पटक तपाईले उच्चारण गर्नुहोस्, जप्नुहोस् मनमा नै। हातमा कालो धागो लिएर माला पनि लिनुहोला र तपाईले जप्नुहोला र त्यसलाई सिद्ध बनाउनुहोला। त्यति भयो भने यो धागो सिद्ध हुन्छ। अनि सिद्ध भइसकेपछि तपाईले यो धागोलाई यसरी खोल्नुहोला र खोलेर कम्तीमा पनि यसरी 7 गाँठा, तपाईले 7 गाँठा यसरी अथवा 9 गाँठा तपाईले बनाउन सक्नुहुन्छ यसलाई।
7 गाँठा 9 गाँठा बनाउनु होला र बनाएर तपाईले हातमा प्रयोग गर्न सक्नुहुन्छ। कसै कसैले खुट्टामा प्रयोग गरेको पनि देखिन्छ, भर्सक हातमा प्रयोग गरेको राम्रो, खुट्टामा भन्दा पनि हातमा प्रयोग गर्नुभयो भने तपाईलाई राम्रो हुन सक्छ। अनि तपाईले यसरी प्रयोग गर्न सक्नुहुन्छ। तपाईको धन बच्दै बच्दैन, तपाईको हातबाट रोकिँदै रोकिँदैन भने पनि तपाईहरूले यो प्रयोग गर्न सक्नुहुन्छ। यसलाई केही टुक्रा चुडाएर तपाईले आफ्नो धन राख्ने दराज, तिजोरी आदिमा राख्न पनि सक्नुहुन्छ। अनि यो सिद्ध बनाइसक्नुभयो तपाईले धागो भने यसलाई तपाईले आफ्नो ढोका, मूल ढोकाको अगाडि चुटाएर त्यहाँनिर बाँध्न पनि सक्नुहुन्छ। तपाईको घरको चार सुरमा पनि यसलाई चाहिँ सिद्ध बनाएर ल्याउनु होला र ल्याएर त्यो चार सुरमा तपाईहरूले राख्न पनि सक्नुहुन्छ। त्यति भयो भने तपाईको घरप्रति पनि कसैले नकारात्मक दृष्टिले हेरिरहेका छन् भने तपाईको रक्षा हुन्छ, तपाईको शरीरको पनि रक्षा हुन्छ। तपाईको शरीरको जब रक्षा हुन्छ, जब तपाईको बुद्धिले काम गर्छ, जब शरीरले काम गर्छ, त्यस पछाडि तपाईको भाग्य आफसे आफ बदलिन्छ। तपाईको कर्म अनुसार तपाईलाई लाभ मिल्छ। त्यस पछाडि तपाईलाई कर्म गर्न मन लाग्छ, कर्म गरिसकेपछि तपाईको भाग्य आफसे आफ बदलिन्छ। दर्शक मित्रहरू, तपाईहरूलाई बाह्य नकारात्मक शक्तिहरूबाट यो कालो धागोले बचाउँछ। यही ज्ञानका साथमा तपाईहरू समक्षबाट बिदा हुन चाहन्छु। केही बुझिएन भने कमेन्ट बक्समा लेखिदिनु होला, केही समस्याहरू भए कमेन्ट बक्समा लेखिदिनु होला। म भरसक तपाईहरूकै कल्याणका लागि केही उपायहरू, टिप्सहरू लिएर आउने नै छु। जय श्री राधे, जय श्री कृष्ण।